हुन्छ। अनि जसलाई गाह्रो हुन्छ उहाँहरू बस्नु हुँदा नि हुन्छ है। आराधना चाहिँ परमेश्वरको सबसे मनपर्ने समय हो। त्यसैले हामी चाहिँ परमेश्वरलाई हामी सबैजना मिलेर आराधना गर्नेछौँ। यसमा प्रार्थना गरेर हामी आराधनाको समयलाई सुरु गर्नेछौँ। आउनुहोस्, हामी सुरु गरौँ। धन्यवाद छ परमेश्वर पिता, तपाईँको अनुग्रहता आशिष कृपाको लागि, तपाईँको महानता कति अचम्मको छ परमेश्वर, र हामी तपाईँलाई उचाल्न आएका छौँ आज यस दिन। तपाईँको प्रशंसा गर्न आएका छौँ परमेश्वर पिता। तपाईँ कति अचम्मको उच्चको परमेश्वर हुनुहुन्छ र तपाईँलाई हामी उचाल्न।
तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको अपार कृपाको लागि, तपाईँको अनुग्रहको लागि हामी धन्यवाद दिन्छौँ। र आज यो आराधनामा हामी भेला भएको छ, एउटै मनका भएर तपाईँ उचाल्ने मौका दिनुभयो, धन्यवाद दिन्छौँ। नेपाल देशको लागि, हाम्रो देशको लागि प्रार्थना गर्नलाई तपाईँले हामीलाई डोर्याउनुभयो। जुन बोलावट, जुन दर्शनमा तपाईँले हामीलाई डोर्याउँदै हुनुहुन्छ प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। कारण तपाईँ येशू हाम्रो लागि सबभन्दा ठुलो कारण हुनुभएको छ। तपाईँले दिनुभएको उद्धार मुक्ति, तपाईँले गर्नुभएको त्यो क्रुसको त्यो बलिदानलाई हामी सम्झन्छौँ। नेपाल र नेपालीहरूको लागि गर्नुभएको त्यो बलिदान आज हामी इम्ब्रेस गर्छौँ, अँगाल्छौँ, स्वीकार्छौँ। प्रभु, अनि अझ हामी तपाईँलाई उचाल्दछौँ। तपाईँ उचालिनुहोस्, उचालिनुहोस्।